सबैजनाले फ्रीमा रोप्यौँ, फ्रीमा श्रमदान गऱ्यौँ। यो चाहिँ हो वास्तविकमा के हो त भन्दाखेरि चाहिँ लिडरसिप, नेतृत्वको शक्ति भनेको चाहिँ यो हो क्या। अनि विकासी बजेट नगरबाट हुन्छ, त्योभन्दा बेसी श्रमदानबाट विकास भइरहेछ है, त्योभन्दा बेसी यहाँ श्रमदानबाट विकास भइरहेछ। मूल्याङ्कनै गर्ने भने लेखेर दिन्छु म। यो देश हामीले उपद्र हुन्छ, यो देशको नेतृत्व र यो देशको अहिले सरकारै उपद्र खालको टाइपको छ क्या अहिले।
है।
जो चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई करिबन 12 घन्टामा लगभग अहिले मैले हेर्दै थिएँ लगभग 66,000 जनाले तपाईँको अनफलो गरिरहेको अवस्था। यसो गर्दैन, सही नेतृत्व भएन, हामीहरू मान्दैनौँ भनेर उहाँकै, मैले भने उहाँकै जनवर्गीय सङ्गठनबाट यो रिजेक्ट भएको कुरा हो।
सही नेतृत्व होइन।
आज जुन प्रकारको तपाईँहरूले प्रेस स्वतन्त्रताले साथमा तपाईँहरूले प्रयोग गर्ने एउटा मौका पाउनुभयो, देख्न पाउनुभयो, सबै लाइभ भए, सबै कुरा।
दर्शक महानुभावहरू, यो अलिकति मासतिर जहाँ अहिले मेयर हर्क साम्पाङज्यू र टिमले पन्साइरहेको ठाउँभन्दा केही मासतिर आउँदाखेरि पनि यसरी यहाँ पनि हेर्नुहोस् न होइन, यो ड्रेनलाई जाम गरेर पहिरो खसेको छ, यो डाँडा यसरी झरेको छ र यसले म यहाँ तपाईँहरूलाई देखाउँछु यसरी यहाँनिर अब यो यसले यता पानी जान रोके पछाडि यहाँ यसरी थुप्रिएको छ यसरी। अब यो पानी चाहिँ कता जान्छ भन्दाखेरि यतातिर यो रोडमा बग्छ र यसले चाहिँ रोडलाई, पिचलाई पनि क्षति पुर्याउँछ। यस्तो ठाउँ ठाउँमा यो भन्ज्याङ निस्किने बाटो ठाउँ ठाउँमा यसरी पहिरो गएर ड्रेन जाम भएको छ, बाटोलाई पनि क्षति पुगेको छ, पानी बाटोतिर बगेर खोलिएको छ बाटो कि। र अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूले यहाँ यो गाडी छ यो नगर प्रहरीको, यतापट्टि पनि एउटा भिरमा पहिरो छ जहाँ उहाँले पहिरो पन्साइराख्नु भएको छ र यहाँ चाहिँ अझै मासतिर आउँदाखेरि यसरी यहाँ पनि पहिरोले यो बाटोलाई, ड्रेनलाई थुनेको रहेछ। र यहाँबाट समीरजी लगायतको टिमले चाहिँ यो जुन बिरुवा रोपिएको छ, रोपिन्छ, त्यो बिरुवालाई संरक्षण गर्नको लागि चाहिँ यसरी बार्नको लागि र यो बारिसके पछाडि यसको वरिपरि चाहिँ फेरि नेट, त्यो जुन ग्रिन नेट हुन्छ यसलाई गाईबस्तुले नखाओस् अथवा पातहरू नचोडियोस्, क्षति नपुगोस् भनेर सुरक्षाको लागि चाहिँ वरिपरि ग्रिन नेट लगाउने योजना छ। हाम्रो वातावरण महाशाखा प्रमुखले जानकारी दिनुभएको छ र यहाँ समीरजीहरू यसरी यो प्रोटेक्सनको लागि चाहिँ बाँस भाटा बनाउँदै हुनुहुन्छ।
बादम
ए एकदम आरामै सर।
आराम हुनुहुन्छ? अभियान अगाडि बढिरहेछ, नरिवल रोप्ने अभियान।
यो नरिवल पनि रोप्ने, फेरि त्यो बाटो ढिस्काना झरेको त्यो पन्साउनु पर्ने, दुइटै काम हुँदैछ।
हजुर, जस्तै यो तल बगर अथवा सर्दो किनारमा चाहिँ बिरुवा रोप्ने भनेर भनिएको थियो नरिवलको बिरुवा, तर यता आयो उकालो।
हो हो हो।
यो खास चाहिँ के कसरी पो मोल्यो?
त्यहाँ त्यो तपाईँको चाहिँ नि स्पेसहरू खासै भएन क्या तपाईँको त्यो, किनभने अधिकांश ठाउँमा अहिले हाम्रो भेषा सरले भने जस्तै घर छ होइन, अब घरमा जबरजस्ती गाडिदिनु नि मिलेन, कि त उहाँहरूसँग एउटा सम्मेलन गरेर रोप्दै जाने हो, तपाईँहरूले यसको संरक्षण गर्नुहोस्, यसको खानुहोस् है भन्ने एउटा त्यो स्थिति नभएर अहिले तत्काललाई चाहिँ यो एरियामा चाहिँ अलि रोप्दा ठिकै हुन्छ भन्ने एउटा अड्कल अन्दाज गरेर चाहिँ यतातिर आइएको छ अहिले।
हजुर हजुर। समीरजी, जस्तै यो अहिले यो अभियान चलिरहेको छ होइन, धरानको समसामयिक कुराहरू गर्न पर्दाखेरि चाहिँ जस्तै पछिल्लो समय चाहिँ पक्राउ गर्ने, छुट्ने क्रमहरू चलिरहेका छन्, के भन्नुहुन्छ?
हो, हिजो मात्रै अब हाम्रो 4जना दाजुभाइ दिदीबहिनीहरू पनि अब 25 दिन हो खास त अभद्र व्यवहारमा राखेको त होइन, 27 दिन पछाडि राखियो होइन।
तर 27 दिन राखियो।
हिजो पनि झनै झनै नछुट्ने अवस्थामा थियो।
ए
यो देशको एउटा बडो, यो देश हामीले उपद्र भन्छ, यो देशको नेतृत्व र यो देशको अहिले सरकारै उपद्र खालको टाइपको छ क्या अहिले।
है,
र त्यो जनताले अब अत्यन्तै धेरै हेट गरेको, अर्थात् तपाईँको चाहिँ नि बहिष्कार गरेको एउटा अवस्था छ अहिले चाहिँ। रिसेन्टली त्यस्तै कुराहरू हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ, त्यस्तो कुराहरू छ होइन।
हजुर,
अब व्यापक रूपमा तपाईँको चाहिँ नि इतिहासमा यस्तो खालको होइन स्थितिहरू पनि आइरहेको हामीले देखिरहेका छौँ। जो चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई करिबन 12 घन्टामा लगभग अहिले मैले हेर्दै थिएँ लगभग 66,000 जनाले तपाईँको अनफलो गरिरहेको अवस्था सामाजिक सञ्जाल उहाँको फेसबुकमा।
सामाजिक सञ्जालमा, फेसबुकमा। हजुर,
यसले के मेसेज दिइराखेको छ त होइन भन्ने खोजेको चाहिँ यो देश एउटा त्यो गाउँघरमा भनाइ छ होइन, यो बुढो गोरुहरूले तपाईँको चाहिँ नि गाई ओगटेर राखेको जस्तो मात्रै हेर्नुहोस्, तर त्यो बुढो गोरुहरूलाई यति तपाईँको चाहिँ नि त्यसको क्यापासिटी हुन्छ नि, त्यो गाउँघरमा देखिन्छ क्या, यसो सबैजना गाउँघरको यसो गाई चराउन लाने हुन्छ त्यो, अनि गाई चाहिँ तपाईँको चाहिँ नि त्यो बुढो गोरुले छेकिराखेको हुन्छ। तर त्यो फेरि भर्खरको ठिक्क त्यो प्रोडक्सनको लागि राम्रो भएको गाईले त्यो साँडे के मतलब गाईले प्रोडक्सन रेडी भएको गाईले त्यो सही मात्रामा त्यो तपाईँको चाहिँ नि ब्रिडवाला त्यो नपाउँदा त त्यो ओगटेर मात्रै राखिराखेको हुन्छ।
साँडेले ए हजुर
तर जब त्यसको छेउमा त्यो भर्खरका चाहिँ नि जुरे गोरु आयो भने त्यसलाई यस्तो मजाले फ्याँक्छ नि। अनि त्यस्तै हाम्रो नेपालको राजनीतिक दलहरूको बुढा पार्टीहरूको बुढा बुढाहरूको त्यही स्थिति छ। ती बाहर आउने त्यस्ता राम्रा राम्रा आयो भने त्यसलाई मजाले फ्याँक्न जान्दछ उसले। तर उसले फेरि त्यो तपाईँको गोरुले फ्याँके जस्तै फेरि त्यो गाई तपाईँको चाहिँ के भन्दा प्रोडक्सनको लागि रेडी गर्ने अवस्था पनि हुन्न क्या, फेरि त्यो उक्लिन नसक्ने अवस्थामा बसेको हुन्छ फेरि त्यो। त्यस्तै ठ्याक्कै छ क्या हाम्रो देशको नेताहरू। अब यो एउटा कुरो अचम्म लाग्न सक्छ यो भन्दा, यो एकदम गाउँले भाषा ठेट भाषा कहिलेकाहीँ प्रयोग पनि गर्नुपर्छ। त्यो भएर पनि उहाँहरूले त्यो बुढो गोरुले काम गर्दैन अथवा यो गाई ओगटेको भनेर भने हो। ठ्याक्कै नेपालको परिस्थिति त्यस्तै छ। मरिन्जेलसम्म मैले यस्तो पनि हाम्रो देशमा देखेका छौँ कि प्रधानमन्त्रीकै पदावधिसहित उहाँ चाहिँ मर्न पर्ने, प्रधानमन्त्री भइरहनु पर्ने क्या।
मर्नुपर्ने।
फेरि त्यो केही छैन हुँदैन भनेर त दुनियाँलाई थाहा भइसक्यो, उसलाई पनि थाहा भइसक्यो म सक्दिनँ भनेर थाहा छ, र अर्कोले के अरे कार्यकर्ताहरू सबै जनतालाई पनि थाहा भइसक्यो। अब म एउटा कुरो के भन्न चाहन्छु भने 66,000ले लगभग लगभग उहाँलाई 12 घन्टाभित्र अनफलो गरिरहँदा म त फलो गरेको थिइनँ, हेर्नु सिधै कुरो। कसले फलो गरेको थियो भन्दा उसकै कार्यकर्ताहरूले फलो गरेको थियो, उसकै पार्टीका मान्छेहरूले उसलाई समर्थन गरेको थियो नि त। तपाईँको जनवर्गीय सङ्गठनका सक्रिय कार्यकर्ता तपाईँको चाहिँ सदस्यहरू भन्छ होइन, उहाँहरूले गरेको थियो। तर मैले व्यापक रूपमा अहिले देशव्यापी रूपमा अहिले मैले थाहा पाएको कुरा चाहिँ अब पार्टीबाट हाम्रो पार्टीले निकासा दिँदैन यो देशलाई, अब हामी सधैँभरि यसरी रहनु हुँदैन भन्ने कुरा त्यो व्यापक रूपमा जनचेतना आइसकेको छ। त्यो चेतनाको एउटा बावजुद अब हामीले कसरी चाहिँ यिनीहरूलाई चाहिँ जाहेर गर्ने, अब 84 छ भोट त अब आएको छैन, के गर्ने भन्दा यसरी पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय एउटा खालको त्यो एउटा जुन काम भयो होइन, यो इतिहासमा यो एउटा यो इतिहास लेख्ने छ, इतिहासमा यो काम पनि हुन्छ मलाई जस्तो त्यस्तो लाग्छ होइन। यति धेरै छिटो यति धेरै नागरिकले अनफलो गरेर जानु होइन, अनि त्यहाँबाट तपाईँको त्यो नागरिकहरूले उहाँको समर्थकले होइन उहाँलाई तपाईँको डिसलाइक गर्नु भनेको त अब तपाईँको चाहिँ नि होइन I love you केपी बा होइन, I hate you केपी बा भन्ने चाहिँ त्यसले देखाउँछ क्या तपाईँको त्यो अवस्था आयो अहिले।
भनेपछि यो यसरी चाहिँ उनको यो सामाजिक सञ्जाल, प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ व्यापक रूपमा अनफलो हुनु अथवा त्यो खालको चाहिँ जुन हिजो तपाईँले भन्नुभएको छ, कति भन्नुभयो, 64, 66,000
66,000 66,000 भनेको 6,66,000 भनेको अब 66,000ले तपाईँको अनफलो गरेछ 12 घन्टाभित्रमा।
12 घन्टामा। यसो हुनुको कारण चाहिँ के भन्ने लाग्छ यहाँलाई?
यही हो। अब बेतृष्णा छन् होइन, यी व्यक्तिहरूबाट देशलाई कुनै पनि हालतमा निकासा हुँदैन भनेर कुरा पनि थाहा भइसकेको छ। र यी तपाईँको चाहिँ नि अब पार्टीहरूको उपद्रव भन्नुपर्छ होइन, हुँदा हुँदा कस्तासम्म खालको कानुन बनाउनु खोजिरहेका छन् भन्दाखेरि त्यो 5 वर्षको हदम्याद राख्नेहरूका कुराहरू आए होइन, भ्रष्टाचारीहरूलाई यस्ता खालका तपाईँको चाहिँ नि कार्यहरू यो पहिला केपी ओलीकै सरकारको पालामा गरेको, अनि पछाडिको अरू सरकारले खासै त्यसलाई प्रायोरिटी दिएन, यो राम्रो होइन भन्ने उहाँकै पालामा आएपछि उहाँले गरे क्या।
भ्रष्टाचारको
भन्नु खोजेको नेपालकै सबैभन्दा भ्रष्ट होइन पार्टीको रूपमा चाहिँ अहिले स्थापित भएका अहिले जुन अहिले निर्वाचित हाम्रो चाहिँ नि अहिले हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू, त्यो पनि हो। र यत्रो यत्रो अब अहिले देखिरहेका छौँ होइन, अब लगभग 22 अरब पैसा मिनाहा गर्नु भन्नु खोजेको चाहिँ के होला? जनताले त हामीलाई चाहिँ तपाईँको चाहिँ 2 महिना 3 महिना तिरेन त हाम्रो त बिजुली काट्छ, सबै कुरा हुन्छ। अब उहाँहरूले त्यत्रो त्यत्रो पैसा मिनाहा गरिदिनुको पछाडि कारण के छ त भन्ने कुराहरूले त्यहाँ सबै कुराहरू प्रश्न पारेको छ। र अब अहिलेको युग भनेको सत्य र निष्ठामा आधारित राजनीति सुरु भएको छ नेपालमा। किनभने अब सत्य के हो भने त एकछिन टिक्नेवाला छैन नि। त्यस कारणले गर्दाखेरि पनि अहिलेको परिस्थिति त्यस्तो आयो। अनि त्यही कारणले गर्दाखेरि जनताले अब एकदमै यो बङ्गालको खाडीको हावा जब यतातिर आउँछ त्यतिखेर तपाईँको चाहिँ हुन्छ अरे भन्ने कुरा जस्तै होइन, यहाँनिर नेपालमा त्यो पनि आएको होला क्या सायद, एउटा त्यो एउटा अवस्था देखिरहेका छौँ हामीले।
मनसुन भित्रिने मौसम, मनसुन पनि उतैबाट आउने, राजनीतिक मौसम पनि अब
मौसम मनसुन पनि उताबाट आउने, राजनीतिक मनसुनको त्यो मौसम पनि उतैबाट आएको जस्तो देख्दैछु मैले। र त्यसको छिट्टा चाहिँ ठ्याक्कै अहिले 12 घन्टाभित्रमा एउटा चाहिँ नि देशकै प्रधानमन्त्री एउटा कार्यकारी पदमा रहेका व्यक्तिले आज यो खालको हविगत बेहोर्नु भनेको चाहिँ उहाँ त दिनानुदिन बढ्नुपर्ने अवस्थामा यस्तो स्थितिबाट घट्नु भनेको चाहिँ यसले चाहिँ त्यो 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 मनसुन चाहिँ यता पर्ला जस्तो जस्तो देखिँदैछ अब स्थिति चाहिँ
है
यो फेसबुकलाई अनफलो गर्नलाई यसलाई के तपाईँले भने जस्तै एउटा चाहिँ यो लोकप्रियताको कसी पनि हो, यो अलोकप्रियता अथवा
एकदमै अलोकप्रियता त गए नै।
अलोकप्रियता।
अब तपाईँको चाहिँ नि के भन्दाखेरि यो चाहिँ नि नेतृत्व चाहिँ होइन है, नेतृत्वले चाहिँ यसो गर्दैन, सही नेतृत्व भएन, हामीहरू मान्दैनौँ भनेर उहाँकै, मैले भने उहाँकै जनवर्गीय सङ्गठनबाट यो रिजेक्ट भएको कुरा
सही नेतृत्व होइन।
किन हिजो I love you केपी बा भन्दै फलो गर्नेहरू होइन, जस्तो मैले यसो यहाँ यता एमाले नेताहरूको कार्यकर्ताहरूको यसो हेर्दाखेरि स्ट्याटस यही सन्दर्भमा आएको छ कि हिजोदेखि कन्टिन्यू आइरहेछ।
हो। हो त्यही हो, सबै I hate you भन्ने अब उहाँहरू पुगिसक्नु भएको छ। हो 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 हजुर हजुर।
अब हिजो फेक आइडीहरूले फलो गराएर रहेछ, अहिले फेक आइडीले छोड्दा के हुन्छ र भन्ने मैले चाहिँ पढेको थिएँ। के भन्नुहुन्छ तपाईँ? त्यो सबै के फेक आइडी थिए त?
होइन, यस्तो छ क्या तपाईँको, फेरि मैले कुरा के पनि गरिरहेको छु नि, जो मान्छेले पार्टीबाट नुन भुटुन तेल खाने जो हुन्छ नि इन्कम लिइराख्ने, उहाँहरूले भन्ने त्यही हो। तर जसले त्यो यस्तो छ क्या, म त अघि पनि मैले धेरैवटा भने, म त ती एमालेका ती जनवर्गीय सङ्गठनका जो सच्चा तपाईँको चाहिँ नि समर्थकहरूलाई त म त सल्युट गर्छु, कतिसम्म उहाँहरूले चाहिँ समर्थन दिएको छ भने नि, तर उहाँहरूले केही पनि पाएको हुँदैन पार्टीबाट।
हजुर।
हेर्नुहोस्, यति निष्ठा साथ देश बन्छ होला, एउटा चाहिँ नि यो हाम्रो देशमा यो देशको नेतृत्वबाट चाहिँ देश बन्छ होला भन्ने उहाँहरूलाई आशा थियो क्या। तर त्यो आशा चाहिँ ठ्याक्कै के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब हराएको अवस्था हो। अनि त्यो उहाँहरूले गरेको आशालाई अब उहाँहरूले के गर्नु थाल्यो अहिले भन्दाखेरि अब हुँदैन भन्ने उहाँहरूले अहिले अब कहाँ राख्ने त मत। अब तपाईँको चाहिँ नि म यहाँ धेरैजना साथीहरू भेट्छु, एमालेकै साथीहरू, काङ्ग्रेसको साथीहरू भेट्छु, अनि तिनीहरू चाहिँ किन नछोडेको भन्दा अब हामीले छोडिहाल्यो भने हामीसँग के छ र अरू चाहिँ, हामीलाई त अब यहाँ स्वतन्त्रलाई त त्यही हो। अब यहाँ देखिहाल्नु भने हामी त स्वतन्त्र भएकै हिसाबमा कामै केही तपाईँको गल्ती नै छैन भने हामीलाई 20-25 दिन तपाईँको चाहिँ होइन लगेर थुनिहाल्छ।
लगायत
अब त्यस्तै अब केही एउटा भरे एउटा सानो एउटा सिफारिसै लिनु पर्यो भने पनि अवस्था के छ भन्दाखेरि चाहिँ सानो सिफारिस लिँदा पनि उनीहरूलाई अन्तिममा के गर्छ त्यहाँ भन्दाखेरि त पार्टीकै मान्छे चाहिन्छ। अनि अब गाउँघरमा त्यस्तै स्थिति छ, पार्टीको नभइकन तपाईँको त्यहाँनिर भरे मलामी नै नआउला जस्तो छ स्थिति।
के कामै हुँदैन। हो हो हो।
त्यो भएकोले गर्दा एउटा परिस्थिति यस्तो छ, त्यो परिस्थितिलाई चाहिँ तपाईँको चाहिँ नि एक खालको तरिकाले अहिले के गरिरहेको छ भन्दाखेरि आम नागरिकले मूल्याङ्कन गरेर अब त्यो त गोप्य रूपमा हो नि त, उहाँलाई फलो गरेर नगरे नि नगरिदिउँ न त के हुँदो रहेछ होइन भन्ने त एउटा त उहाँहरूलाई त कसैले त्यो त थाहा पाउने कुरो होइन, त्यस कारणले त त्यो रिजेक्ट गरिदिएको कुरा हो नि त। त्यसरी चाहिँ रिजेक्ट भइरहेको छ क्या अहिले। अब अहिलेको जुन यो नेतृत्वहरू चाहिँ त्यस्तो छ अवस्था अहिले।
विशेष गरी चाहिँ काठमाडौँमा मेयर बालेन्द्र शाहसँगको टसल होइन एमाले नेतृत्वको परिरहेछ होइन।
हो त्यो पहिला पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ क्या त्यो।
अहिले बालेन शाहले प्रष्ट रूपमा चाहिँ त्यो रेखा शर्मा जो प्रदेश सांसदले बालश्रम गरेर लगाएको अनि उसलाई पक्राउ गर्नुपर्ने भन्ने विषयमा स्ट्याटस आएपछि यो एकदमै होइन चरम रूपमा चाहिँ अहिले देखिएको छ भनौँ न सतहमा।
हो अवश्य, हो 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 देखिएको छ, हो हो।
त्यो के अरे एमाले कार्यकर्ताहरूले चाहिँ बालेन शाह विरुद्धमा पनि फेरि चाहिँ होइन चेतावनीपूर्ण शैलीमा स्ट्याटसदेखि लिएर हामी उत्रिन्छौँ, आन्दोलन गर्छौँसम्म पनि भनिरहेछन्।
होइन त्यो गर्छ नि त उहाँहरूले, जस्तै यहाँ धरानमा देख्नु भएन, तोडफोड गर्छ, डाङ डाङ डुङ डुङ हान्छ, दुनियाँ हान्छ होइन, पुलिस तपाईँको चाहिँ कुटै खाएर धोलै हुन्छ त्यहाँनिर त्यहाँ। तर अब त्यहाँ सरकारले बोल्नेवाला छैन, किनभने आफ्नो सरकारले आफ्नो उसलाई त गर्नु मिलेन। त्यो त उहाँहरूले गर्छ नि, त्यो गऱ्यो भने आश्चर्य मान्नु पर्दैन कि। तर धरानमा देखियो त त्यो त हामीले यहाँ देखिराखेका छौँ नि त।
धरानमा देखियो होइन,
त्यो स्थिति आउँदैन भन्नै मिल्दैन, आउँछ त्यो स्थिति, तर यसमा डराउनु पर्ने कुरा केही छैन। त्यो 2-4 दिन यसो उफ्रिन्छ गर्छ होइन, अब त्यो सिद्धिने बेलामा त्यस्तै हुन्छ सबैको क्या, सिद्धिने बेलामा जहिले पनि त्यो अन्तिममा एउटा अन्तिम बल हुन्छ अरे क्या, त्यो देखाउन खोज्ने हो। त्यो जो उत्रिन्छु भन्ने मान्छेहरू छ उसलाई यसो 2-4 जना उसको चाहिँ नि साथीहरूले समर्थन गरेको थियो भन्ने होला, तर अब समर्थनै गरेको छैन, त्यो अवस्था आएको छ क्या अहिले। त्यसरी चाहिँ जाने हो।
धरानमा चाहिँ यसरी नियमित एउटा अभियान चलिरहेको छ होइन।
हो
तपाईँ पनि चाहिँ अब निकै दिन बस्नु पर्यो कस्टडीमा होइन, यो अवस्था छ।
बस्यो हो,
यो यसो हेर्दाखेरि चाहिँ पछिल्लो समय अलिकति राजनीतिक दलहरूप्रतिको वितृष्णता तीव्र गतिमा पैदा भएको हो कि भन्ने पनि छ नि।
एकदमै त्यो त पुरै व्यापक रूपमै धेरै नै त्यो चाहिँ अवस्था हो होइन। एउटा नेतृत्व भनेको के हो भन्ने कुरालाई अलिकति हामीले प्रष्ट तरिकाले बुझ्नु पनि आवश्यक छैन। नेतृत्व भनेको चाहिँ कुनै एउटा पदीय शक्ति होइन यो चाहिँ, अर्थात् तपाईँको चाहिँ नि लिडरसिप is not a तपाईँको चाहिँ not a positional power भन्छ क्या है, it's a personal power भनेको चाहिँ के हो भन्दा पर्सनल पावर हुनु पर्यो नेतृत्वहरू। जस्तो एउटा साधारण एउटा म उदाहरण दिन चाहन्छु, जस्तै हाम्रो चाहिँ नि 753वटा पालिका छन् होइन, ती 753वटा पालिकामा तपाईँको चाहिँ यो तिनवटै पालिकाहरूलाई चाहिँ किन बेसी चर्चामा आउँछन्? जस्तै अब धरान, काठमाडौँ, तपाईँको चाहिँ नि धनगढी किन आइरहेछन् भन्दाखेरि उनीहरू चाहिँ एउटा पोजिसनल पावरमा मात्रै बसे।
धनगढी
मेयर हो भने मेयरको एउटा बजेट आउँछ, यसो गर्छ, कर्मचारी यसो गर्ने उसो गर्ने मात्रै भन्ने कुरा।
तर लिडरसिप भनेको त पर्सनल पावर पनि हो नि त, जो चाहिँ साँच्चै नै पर्सनल भनेको चाहिँ बालेन शाह कुनै पनि पार्टीबाट आएको होइन, हर्क साम्पाङ कुनै पार्टीबाट होइन, तपाईँको गोपी हमाल कुनै पार्टीबाट आएको होइन, तर उहाँहरू पर्सनल पावर लिएर तपाईँको चाहिँ के भन्दाखेरि लिडरसिपको नेतृत्व गरेर आएको व्यक्तिले एउटा के देखाइदियो भन्दाखेरि, प्रमाणित गर्यो भन्दाखेरि चाहिँ अब अलिकति नेतृत्व भनेको चाहिँ यस्तो हुनुपर्छ है भन्ने एउटा प्रमाण यहाँ पेस गरियो। बजेटले गर्ने काम त सबैले गरिहाल्छ नि होइन, तर त्यो बजेटभन्दा फाल्टो चाहिँ उहाँले के के चाहिँ गर्न सफल भयो त, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ पर्सनल पावर, लिडरसिपको असली रूप चाहिँ त्यहाँनिर देखा पर्छ। जस्तो अहिले धरानमा न त अचम्म लाग्न सक्छ, धरानमा जति तपाईँको चाहिँ नि विकासी बजेट नगरबाट हुन्छ त्योभन्दा बेसी श्रमदानबाट विकास भइरहेछ है, त्योभन्दा बेसी यहाँ श्रमदानबाट विकास भइरहेछ। मूल्याङ्कनै गर्ने भने लेखेर दिन्छु म, करोडौँ अरबौँ रुपियाँको यहाँ काम भइसक्यो। यहाँनिर विदेशबाट सहयोग आए, कति गरे होइन, श्रमदानबाट यति धेरै वृक्षारोपणहरू गरियो। आज यो जस्तै जस्ट यो अहिले हामीले रोप्दै रहेको 150वटै बिरुवालाई रोप्नको लागि बजेटै छुट्याउनु भने कति बजेट खर्च हुन्छ। यहाँ त बजेट केही छैन, दाताहरूले फ्रीमा ल्याइदियो होइन, ल्याइदियो, यहाँ रोप्ने पनि भयौँ, अब सबैजनाले फ्रीमा रोप्यौँ, फ्रीमा श्रमदान गऱ्यौँ। यो चाहिँ हो वास्तविकमा के हो त भन्दाखेरि चाहिँ लिडरसिप, नेतृत्वको शक्ति भनेको चाहिँ यो हो क्या। आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ नि होइन, के अरे तपाईँको चाहिँ मोटिभेट गरेर जनतालाई उछाएर जनताको तपाईँको चाहिँ मर्म भावना आवश्यकलाई परिपूर्ति गर्ने खालका कामहरू होइन, पदीय हिसाबले मात्रै होइन तर नेतृत्वको हिसाबले जब गरिन्छ नि त्यो चाहिँ वास्तवमा त्यो कुरा अहिले धरानबाट हामीले देखिरहेका छौँ। काठमाडौँबाट देख्दा त एउटा बालेन शाह के होइन भन्ने एउटा साधारण मान्छे हो, एउटा महानगरको एउटा मेयर त हो, यत्रो एउटा एरियाको भनेर, तर त्यत्रो त्यत्रो देशको राष्ट्र के अरे प्रधानमन्त्री जस्ता व्यक्तिहरू आज कुन अवस्थामा पुगिसक्यो त? आज चाहिँ नि आम जनताले उनीहरूलाई कसरी मूल्याङ्कन गर्न सफल भयो त? त्यो चाहिँ हो नेतृत्व चाहिँ क्या। आज चाहिँ नि धरानबाट चाहिँ जुन प्रकारको एउटा आम जनतालाई चाहिँ नि सिकाइरहेका छन्, जुन कुराहरू पारदर्शिताका कुराहरू भए, यहाँ तपाईँका चाहिँ नि एउटा चाहे त्यो एउटा मेयर भन्ने चिजै के हो भन्ने कुरो त बल्ल यसपालि त थाहा पाएँ, मैले त्यसरी थाहा पाएँ, अब अरूले त कसरी थाहा पाउँदै हुन्छ त्यो थाहा भएन, तर मैले पनि तपाईँको चाहिँ नि त्यो अवस्था देखिरहेको छु। अब हिजोको समयमा तपाईँहरूले महसुस गर्नुभएको थियो, एउटा मेयरको पछि लाग्दा उहाँहरूको रिपोर्टिङ गर्नुपर्दा त्यहाँको कार्य तपाईँको चाहिँ व्यवस्थापनका कुराहरू, त्यहाँका भएका निर्णयहरूका कुराहरू गर्दाखेरि तपाईँले कहिले पनि म त त्यस्तो लाग्दैन कि तपाईँले त्यहाँ गएर खिच्नुभयो, तपाईँले के के छलफल गरेर त्यो देखाउनु पाउनु भएन। अब फोनको भरमा सोध्नुभयो होला, कहाँ हुनुहुन्छ, फल्ना भेटारतिर छौँ भनेर होला, के निर्णय भयो भन्नु होला होइन, अनि यस्तो यस्तो भयो भने त्यही कुरा एउटा फोटो राखेर गर्दै हुनुहुन्थ्यो होला। तर आज जुन प्रकारको तपाईँहरूले प्रेस स्वतन्त्रतालाई साथमा तपाईँहरूले प्रयोग गर्ने एउटा मौका पाउनुभयो, देख्न पाउनुभयो, सबै लाइभ भए, सबै कुराहरू भए, आम जनतालाई आज तपाईँहरूले पनि आफ्नो पत्रकारिताको धर्मलाई तपाईँहरूले मजाले तपाईँहरूले चाहिँ नि देखाउन पाउनुभयो। यो अन्त राज्य भनेको त, र राज्यमा चौथो अङ्ग भएको पत्रकारिताले गर्न पाउने कुरा पनि त्यो होला नि त, जुन चिज चाहिँ आज यहाँ महसुस भएको मैले अनुभूति गरेको छु होइन। र त्यो कुराहरू आम नागरिकले देखि पनि रहनु भएको छ। देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सायद मलाई कतिले भन्छ क्या मेरो घरमा के के हुँदैछ कस्तो हुँदैछ मलाई त्यति थाहा हुँदैन समीरजी, तर तपाईँहरूले चालेको कदम, हरेक कामहरू, हरेक अभियानहरू, मेयरले के गर्यो, तपाईँहरूले के गर्नुभयो, तपाईँहरूले कहाँ के गर्दै हुनुहुन्छ, कतातिर जाँदै हुनुहुन्छ, भोलि के छ, सबै हामीलाई थाहा हुन्छ भनेर भन्नुहुन्छ क्या। मलाई अचम्मै लाग्छ त्यो सोच्दाखेरि। भनेको चाहिँ त्यति धेरै तपाईँहरूको स्वतन्त्रता साथ तपाईँहरूले एउटा सम्प्रेषण गरिदिइरहनु भएको छ, आम नागरिकलाई देखाइरहनु भएको छ। यो चाहिँ एकदमै तपाईँको चाहिँ एउटा भनौँ न राम्रो कुरा पनि हो र त्यो कुरा चाहिँ मैले महसुस गरेको छु, त्यस्तो लाग्छ। हस्, धन्यवाद।
मेरोमा हेरौँ पहिला सुरुमा, त्यसो भन्नुपर्छ क्या क्यामेरा पर्सनले पनि, क्यामेरा पर्सनलाई पनि मैले तालिम दिने बेला भयो, यता हेरौँ है भन्नुपर्छ क्या।
यहाँ ल सबैजना रेडी हुनुहुन्छ है।
ल ल हो, त्यता हेर्ने। अब यो सबैजनालाई धन्यवाद छ। अब भोलि पनि छ, फेरि दिनमा हाम्रो माथि रक गार्डनमा छ है, ढुङ्गा बोका या खतरा बोक्नुपर्छ, यति एक्सर्साइजले कहाँ हुन्छ। भोलि बिहान चाहिँ हाम्रो रोप्ने र घेरा लाउने काम हुन्छ, जाली पनि लिएर आउनु है। ल यो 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 पनि लगेर जानु, तर यो सफा गर्नुपर्छ है, सफा गर्नुपर्छ, यहाँले खान्छ।
ल हेर्नुहोस् न महानुभावहरू, यो बाटो यसरी केही दिन अगाडिको वर्षाले एकदमै क्षति पुर्याएको छ। यो यसरी बिगारेको छ, नाली ड्रेनबाट चाहिँ ओभरफ्लो भएको पानीले यसरी बाटो फुटाएको छ, हेर्नु न, चर्किएको छ।